बाबु मिस भयो भनेर अब फिल्म हलतिर आउँदै हुनुहुन्छ। होइन, उहाँलाई चाहिँ अब कलाकार भएपछि पर्दामै देखेको राम्रो भन्ने चाहिँ उहाँको धारणा भएको भएर मात्र, जुन हामीले रेस्पेक्ट पनि गर्नुपर्छ जस्तो लाग्छ।
बाबुको एक्टिङहरू देखेर रुन मन लाग्यो है।
त्यो चाहिँ आजको यो नाना चाहिँ कसले किनिदिएको हो? कसले किनिदिएको?
वर्षा जतिखेर नि एभ्री डे वर्षा किनिदिन्छ त।
म कडा हजुर माया गर्ने होला हो।
एकदम राम्रो, अहिलेको जेनेरेसनमा पनि एउटा माया प्रेम झल्किने खालको धेरै राम्रो छ। एकदम सबैको अभिनय राम्रो छ, एकदम माया प्रेम बाँडेको छ, पारिवारिक जो हुनुपर्ने अहिलेको जेनेरेसनमा पनि धेरै राम्रो लाग्यो।
हजुर एकदम राम्रो, बाबुको एक्टिङहरू देखेर रुन मन लाग्यो है, राम्रो छ एकदम।
धेरै बच्चालाई एडप्ट गरेर जीवन दिएको राम्रो लाग्यो।
राम्रो लाग्यो।
भाइको एक्टिङहरू मन पर्यो, राम्रो, एकदम धेरै राम्रो एक्टिङ गर्यो, त्यसरी राम्रो भन्छु, मन पर्यो। राम्रो छ।
कोसँग फोटो खिच्ने?
भाइसँग।
नाइस,
राम्रो राम्रो लाग्यो।
आएको त नि यहाँ।
होइन, बाबुको स्कुल पनि भोलि आउनुहुन्छ होला फिल्म हेर्न। हजुर, त्यही सुनेको थिएँ मैले, होइन भाइ? बाबु मिस भयो भनेर अब फिल्म हलतिर आउँदै हुनुहुन्छ। म टिचर भन्छु नेक्स्ट टाइम। हस्,
दिनुभएको छ, साथ दिइराख्नुभएको छ, मन पराइदिनु भएको छ। जुन टपिक मैले अगाडि बढाएको छु त्यो टपिकहरूलाई एकदमै अप्रिसिएट गरिदिनु भएको छ। पर्सनली आएर thank you भन्नुभएको छ, यस्तो कथा चाहिँ हामीले भन्नुपर्छ भनेर भन्नुभएको छ। एकदमै राम्रो रेस्पोन्स।
हजुर, ओके। यता वर्षाजी, जस्तै अब हेर्न बाँकी को को हुनुहुन्छ त हजुरको सर्कलमा? साथीहरूले पनि हेर्नुभयो, मम्मी एक दिन आएर हेर्नुभयो, सन्जोगजीले पनि प्रिमियर सोकै दिन हेर्नुभयो, अब यता इनलजहरू बाँकी हुनुहुन्छ होला हो?
उहाँहरूले पनि हेरिसक्नुभयो।
हेरिसक्नुभयो। कस्तो रेस्पोन्स आयो त सासू?
उहाँहरूले पनि एकदमै राम्रो भन्नुभएको छ, क्यारेक्टर स्पेसली एकदमै धेरै मन पराउनु भएको छ। त्यही हो, त्यस्तो धेरै एकदमै ठुलो रेस्पोन्स भन्नाले राम्रो गरेको छ भन्नु।
ए हो, घरबाट आउने प्रतिक्रिया त्यही हो, राम्रो गरेको छु यताउति?
मेरो घरबाट प्रायः मेरो मम्मीले पनि त्यसरी नै हो भन्ने।
ए अँ, त्यो चाहिँ यो चाहिँ मिलेन पर्छ, अलिक यो गरायो भने या त यहाँ एकदम राम्रो देखियो त्यस्तोवाला आउँदैन त्यस्तो?
छैन। राम्रो एकदमै राम्रो गराएको छ।
सरसर्ती राम्रो छ, हजुर, ओके ओके। यता हर्ष बाबुलाई सोधौँ होइन, स्कुल नगइकन बिचरा यति राम्रो हेरेर हाँसेको, फेरि यति ह्यान्डसम भएर आउनुभएको छ, त्यो चाहिँ कस्तो गाह्रो हुँदो रहेछ हलहल कुदिराख्नुलाई कि मजा आउँदो रहेछ? गाह्रो हुँदो रहेछ है। के के कुराले चाहिँ एकदम गाह्रो हुँदो रहेछ? सुत्न पाइएन हो?
सुत्न पाइएन
हो, निन्द्रै पुगेको छैन होला है, त्यही भएर चस्मा लगाएको होला, आँखामा ऊ देखिन्छ डार्क सर्कल भनेर। हो, खानु चाहिँ पाइएको छ कि छैन त बेला बेलामा यसो चक्लेटहरू चिप्सहरू? हिरो बनाएपछि चक्लेट चिप्स त दिनु पर्यो।
कि छैन?
दिएको छ? दिएको छैन भनौँ भने फेरि एकदमै धेरै चाहिँ के खान पाइँदो रहेछ हलहलमा कुद्दाखेरि? यसरी यो हुन्छ नि पपकर्न खान पाइँदो रहेछ। एकदम धेरै चाहिँ के खान मन छ यहाँ डिमान्ड गरिहाल्नु पऱ्यो कि यहाँ मामुहरू भएको बेलामा। लु त के खान मन छ एकदम धेरै आज?
दर्शकहरूको माया होइन?
माया
तपाईँलाई त अनि धेरै केटीहरूले अनि फ्लाइङ किस चुप्पा धेरै दिइराख्नु भएको छ नि, पुगेको छैन त्यसले?
गालामा किस गरिराख्नु भएको छ, पुगिसक्यो होला बिचरा। त्यो हुँदैन दिदीहरूले माया गरेर चाहिँ गालामा किस गरेर चाहिँ अप्ठ्यारो लाग्छ कि लाग्दैन कि मजा आउँछ? अप्ठ्यारो लाग्छ।
कपाल चलाइदिँदा कस्तो लाग्छ? खालि कपाल चलाएको चलाइदेख्यौँ हामीले, कपाल चलाउँदा के भयो?
रिस उठ्छ होला।
वर्षामा आफूले कपाल मात्रै चलाइरहेको देखाएको थियौँ है हामीले भिडियोहरूमा।
सबै दर्शकहरूले पनि कपाल चलाउँदै माया गरिराख्नु भएको थियो।
अघि दिदीहरूले कपाल चलाइदिनु भयो नि, कस्तो लाग्यो? रिस उठेको थियो कि ठिकै छ होला?
मजाले भन्दै हुन्छ के कपाल
मजाले बोल बोल
भनिदेऊ भनिदेऊ, आज जे छ त्यही भनिदेऊ।
भनिदेऊ ल
भनिदेऊ।
रिस उठ्यो।
रिसाउनुहुन्छ हो?
कपाल चलायो भने चाहिँ उसलाई एकदमै मन पर्दैन कि।
कपाल चलाएको चाहिँ मन पर्दैन उसलाई।
हजुरले पनि चलाइराख्नुहुन्छ नि त कहिलेकाहीँ।
मलाई त केही भन्नै सक्दैन बिचरा, रिस उठ्यो भन्नै सक्दैन उसले, अनि त्यही भएर केही भन्दैन।
जानी जानी होला के?
होइन, तर मलाई त्यो कपाल, मलाई चाहिँ कस्तो छ भन्दा त्यो कपाल चलाइदिइराख्ने बानी छ कि मेरो, अनि यसो यसो कनाइदिइराख्नु मन लाग्छ कि टाउको चाहिँ, अनि त्यही बानी भएको कि यसो यसो गरिदिनु मन लाग्छ।
कसको चलाइदिएर बानी भएको? सन्जोगजीको कि कसरी लाग्यो यो बानी?
हो, त्यसरी नै हो।
यता एकताजीको चाहिँ के छ त बानी? कपाल चलाउने हो कि अर्को के छ?
केही छैन।
स्क्रिप्ट चलाउने बानी छ होइन, पेपर
त्यही बानी छ, अरू केही छैन।
होइन, अर्को के कुराले खुसी पाइरहनु भएको छ जस्तो फिल्म बनाइसकेपछि होइन, कस्तो कस्तो प्रतिक्रिया आइरहेछ जुनले तपाईँलाई खुसी दिइरहेछ, के कुराले?
हामीले स्कुलबाट पनि आउनुभएको थियो, अनि त्यसपछि हाम्रो डिफ्रेन्ट वर्गको मान्छेहरू आउनुभएको थियो। उहाँहरू आएर जुन आँखा रसाउँदै भन्नुहुन्छ नि, तपाईँले यति राम्रो कथा लेखिदिनु भएछ, तपाईँको पहिलो जस्तै लाग्दैन भनेर मलाई जुन कम्प्लिमेन्ट दिनुभयो, अनि चाहिँ यस्तो कथा हामीले अझै पनि हेर्न पाइरहेको होस् भनेर जुन मलाई अप्रिसिएट गर्नुहुन्छ नि, त्यो फिडब्याकले चाहिँ अलिकति खुसी बनाइरहेको छ।
व्यापारिक कुराहरू पनि
यता वर्षाजीलाई चाहिँ हुन्छ नि,
व्यापारिक कुराहरू पनि गरिदिनुहोस्।
हजुर, व्यापारिक कुराहरू चाहिँ हाम्रो गोविन्द सर भ्याली यहीँ हुनुहुन्छ, यतै कतै सोधिदिनु होला।
वर्षाजीलाई चाहिँ हुन्छ नि,
यो चाहिँ नम्बर हेर्ने नै पाएको छैन, किन भन्दाखेरि म चाहिँ क्रिएटिभ साइडमा भएको हुनाले मलाई त्यति थाहा छैन। अनि चाहिँ त्यसपछि भ्यालीबारे त हाम्रो डिसिजन उहाँहरूले नै हेरिराख्नु भएको छ, उहाँहरूबाट नै सोद्धा चाहिँ बेटर होला।
ओके, यता वर्षाजीले चाहिँ हुन्छ नि, जस्तै कति कमायो फिल्मले, कति गर्यो भनेर सोध्ने गर्नुभएको छ कि छैन यता?
म त्यस्तो खासै सोध्दिनँ म, किन भन्दाखेरि थाहा पाउने चिजहरू प्रायः सोसियल मिडियामा देखिहालेर थाहा पाइहालिन्छ। र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा कलाकार भइसकेपछि हो जान्न त मन लाग्छ, जानेको राम्रो हो भनेर चाहिँ होइन, तर अहिले चाहिँ भर्खरै चौथो दिन त भयो, चौथो दिनसम्म अब एटलिस्ट एक हप्ता दुई हप्तासम्म चाहिँ दर्शकहरूको प्रतिक्रिया नै हेरौँ। एउटा कलाकार भइसकेपछि त्यो फाइनेन्सतिर चाहिँ अलिक ध्यान नदिउँ होला, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ, सुझावहरू सल्लाहहरू त्यो सबै लिइराखौँ भन्ने मात्र हो। अहिले चाहिँ लिइराखेको छु, कम्प्लिमेन्ट्सहरू पनि पाइरहेको छु, सल्लाहहरू पनि दिइराख्नु भएको छ, त्यही हो अहिले मैले रिसिभ गरेको।
जस्तै टिममा कहिले काहीँ सल्लाह हुँदो रहेछ क्या, जस्तै फिल्मले यति कमायो भने कलाकारहरूलाई यति दिने या त यति थप दिने एडिसन होइन, या त केही किनिदिने भन्ने एउटा सरसल्लाह हुँदो रहेछ होइन, त्यस्तो केही सरसल्लाह छ हर्ष टिममा?
छैन,
यति कमायो भने वर्षालाई
हामी बिचको कुरा छ,
ए हो, पर्सनल कुरा हो,
त पर्सनल कुरा नि। अब त्यो त अब टोकन अफ अप्रिसिएसन त के हुन्छ के हुन्छ नि, हग हुनसक्छ, खाना हुनसक्छ, घुम्न सक्छ, गाडी, औ त्यो चाहिँ
जे हुनसक्छ
नि हो, हजुर, यता बाबुलाई चाहिँ चक्लेट चिप्स भए पुगिहाल्यो।
त्यो जे पनि हुनसक्छ।
बाबुलाई त
बाबु, अनि स्कुलबाट चाहिँ मम्मी बाबालाई फोन आएको छ कि छैन, बाबु यहाँ स्कुल आउनु पर्यो है भनेर?
स्कुलको कुरामा चाहिँ म आफै पर्सनली नै कल गरेको हो, हामी उहाँहरूबाट नै अप्रुभल पाएर नै हामीले लिएर आएको हो है।
जस्तो नि मलाई एउटा लागेको नि, यस्तो सानो 6 वर्षको बालक यसरी कुदेको कुदै हुनुहुन्छ हलमा स्कुलै छोडेर, अनि अर्को ठुलो बालक उहाँको बुवाको रोलमा खेल्नुभएको खगेन्द्र लामिछानेजी चाहिँ देखिनु भएको छैन क्या, किन हेर्नु त सानो बच्चालाई चाहिँ दौडाएको दौडाइ हुनुहुन्छ, खगेन्द्रजी चाहिँ गायब हुनुहुन्छ।
अब जो आउन चाहनुहुन्छ उहाँहरू आउनुहुन्छ, उहाँ नआउनेलाई उहाँको पनि पर्सनल कमिटमेन्ट हुनसक्छ, हुन त उसको पनि कमिटमेन्ट छ होइन, स्कुल कमिटमेन्ट छ, त्यही पनि ऊ आइदिएको छ। अब उहाँको अब त्यही स्केड्युल कन्फ्लिक्ट भएर चाहिँ उहाँ आउन सक्नु भएन।
तपाईँहरूले रिक्वेस्ट गर्नु भएन जाउँ भनेर?
वर्षाजीले भन्नु भएन?
होइन, उहाँलाई चाहिँ अब कलाकार भएपछि पर्दामै देखेको राम्रो भन्ने चाहिँ उहाँको धारणा भएको भएर मात्र, जुन हामीले रेस्पेक्ट पनि गर्नुपर्छ जस्तो लाग्छ।
आउनु मान्नु भएन, त्यही बुझ्नु त्यसो भए।
अब त्यो तपाईँहरूको कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ,
वर्षाजीलाई चाहिँ के लाग्छ, जस्तै हल हल कुद्नु पर्ने जरुरी हुन्छ नि होइन कति दिनसम्म, अनि पछि फेरि एउटा के सो हुन्छ, स्पेसल सो हुन्छ, बिचमा कुदिराख्नु पर्ने हुन्छ, यो चाहिँ कल्चर चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यदि मनबाट गरिरहेको छ होइन, किन भन्दा एउटा कलाकार भइसकेपछि हामीलाई प्रड्युसर डिरेक्टरहरूले जे गर भन्नुहुन्छ त्यही गर्ने हो। मेरो पोइन्ट अफ भ्यूबाट है, मैले चाहिँ अब अरूको थाहा भएन, आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ अब एकदमै कुनै कुनै चलचित्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जसरी भयो नि यसलाई चाहिँ राम्रो गरिदिउँ न त, किनभने यो राम्रो छ, राम्रो चलचित्रलाई त सपोर्ट गर्नुपर्छ। म चाहिँ आफ्नो मात्र होइन कि म अर्काको चलचित्रहरू पनि सपोर्ट गरिरहेको हुन्छु होइन। अनि मलाई चाहिँ यो अब जस्तै यो चलचित्र भनेको म आफू भयो, तर अरू चलचित्र जुन अहिले लागिरहेको छ परान, मनबिनाको धन, योहरू भनेको चाहिँ मेरो सिब्लिङ्सहरू जस्तो भयो क्या होइन। अनि त्यो चाहिँ अनि अब पहिला आफूलाई त राम्रो गर्नु पऱ्यो, अब पैसा कमाइरहेको छु भने मैले आफूलाई खर्च गर्छु पहिला, त्यसपछि न म मेरो भाइलाई खर्च गरिदिन्छु नि त। सो सपोर्ट सबैलाई गर्ने हो होइन। अनि अब कुनै चलचित्र चाहिँ यो चाहिँ राम्रो छ, यसलाई चाहिँ उठाउनै पर्छ जस्तो लाग्छ भने चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ गर्छु।
हरेक फिल्मलाई नै यस्तो गर्ने गर्नुभएको छ कि
जुन चलचित्रमा मलाई लाग्छ कि होइन यो चलचित्र चाहिँ राम्रो छ, यो चलचित्र चाहिँ दर्शकहरूमाझ पुग्नुपर्छ जस्तो लाग्छ, त्यसलाई चाहिँ गर्छु म एकदमै मनबाट नै।
कतिजना कलाकारहरू चाहिँ यसरी हल गइराख्दाखेरि आफ्नो भ्यालु घट्ने भनेर पनि जानुहुन्न कि फिल्म रिलिज भएको बेला हो, भ्यालु घट्छ यसरी हलभित्र गएर अडियन्ससँग साक्षात्कार गर्दाखेरि?
खै मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब म यो इन्डस्ट्रीमा आएको भनेको दर्शकको माया लिन आएको हो होइन। अब हलमा गएर मलाई प्रत्यक्ष दर्शकले माया गरिराख्नु भएको छ भने त मलाई अहिले मोमेन्टमै बाँच्ने त हो नि। अब यही मोमेन्टमा बाँचिरहेको छु, दर्शकहरूले माया गरिराख्नु भएको छ, अब यसलाई सस्तो भन्ने कि अब महँगो भन्ने भन्ने कुरा हो कि मेरो लागि प्रायोरिटी के हो त? मेरो लागि प्रायोरिटी भनेको सायद अहिले दर्शकको माया हो।
अनि मैले त्यो पाइरहेको छु भने त म जता पाइरहेको छु त्यतै जान्छु नि त। सो त्यही हो।
ओके, जहाँ जाँदै अब ना फुचेलाई सोधौँ एउटा क्वेसन। त्यो चाहिँ आजको यो नाना चाहिँ कसले किनिदिएको हो?
वर्षा
यो कसले किनिदिएको?
ए वर्षा मामु जतिखेर नि एभ्री डे वर्षा मामुले किनिदिन्छ त।
वर्षा मामु।
कसले किनिदिएको यो लुगा तिमीलाई?
वर्षा मामुले किनिदिएको ज्याकेट खोइ?
मम्मीले।
ए मम्मीले किनिदिएको?
कसले?
आज चस्मा चेन्ज भएछ क्या, चस्मा चाहिँ कसले किनिदिएको हो?
चस्मा खोलिदिउँ न एकचोटि, कस्तो राम्रो छ आँखा बाबुको
चस्मा खोलेर हेर्नु।
चस्मा आँखा देखाइदियो अरे बाबुको आँखा देखेर अनि एक्टिङ
हर्ष। ओ अघि त्यहाँ बाबुले पुरै यसरी हात हल्लाइरहेको थियो नि शाहरुख खान स्टाइलमा, कसले सिकायो?
आमामा। कसले सिकाएको थियो? आफै जानेको हो?
आफै जानेको, रिलहरू हेर्दा हेर्दै होइन, टिकटक हेरेर सिकेको है। हो।
ल ल ल, thank you, thank you so much.
नमस्ते, thank you, नमस्ते, thank you so much.
Thank you.